दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। ओली देउबा र प्रचण्डबीच भेटका लागि आज पनि समय तय होला त भेटवार्ता। प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तरमा विरोध नगर्न राजसभालाई सभामुख देवराज घिमिरेको आग्रह। गृह मन्त्रालयको बवण्डरमा 22 उपसचिव, गृहमन्त्री नै टेर्दैनन् प्रधानमन्त्रीको निर्देशन, कति अराजक बनेका गृहमन्त्री लेखक। कैदी मृत्यु प्रकरण प्रहरीका सही पक्राउपछि परिवारले बल्ल बुझ्यो शव। नवलपरासी, सिन्धुपाल्चोक, दाङ र सल्यानमा सडक पूर्ण रूपमा अवरुद्ध। यात्रुको सकुशल उद्धार लगतै बस खोलाले बगायो। दुई पार्टीको होइन दुई व्यक्तिको गठबन्धन हुनुपर्छ, पुनर्जन आचार्यको भनाइ। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। दैलेखमा भूमिगत ग्यासको स्रोत फेला परेपछि ओलीले सम्झे पुराना दिन। बाढी पहिरोले वितण्डा, निरन्तर परेको वर्षाले कहाँ कहाँ के कति क्षति पुर्यायो यसबारेमा जानकारी। कुन कुन सडक भए अवरुद्ध, अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई प्रधानमन्त्रीको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा अवरोध वा होहल्ला नगर्न आग्रह गरेका छन्। रासपा प्रमुख सचेतक सन्तोष परिवारलाई शुक्रबार बिहान संसद भवन नयाँ बानेश्वर स्थित कार्यकक्षमा बोलाएर सभामुखले प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रभावित नगर्न आग्रह गरेका हुन्। उनले प्रधानमन्त्री बोलिरहँदा बेलमा होहल्ला गर्ने कार्य शोभनीय नहुने बताउँदै विरोधको स्वरूप बदल्न आग्रह गरेका छन्। सभामुखको आग्रहलाई रासपाले अस्वीकार गर्दै आफ्नो विरोध जारी रहने बताइएको छ। राजसभाको अवरोधका कारण प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम पनि प्रभावित हुने देखिएको छ। प्रश्नोत्तरका लागि प्रधानमन्त्री ओली सरकारी निवास बालुवाटारबाट बानेश्वर प्रस्थान गरिसकेका छन्। सत्तापक्षका मुख्य सचेतक महेश कुमार बर्तौला र काङ्ग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले पनि राजसभालाई होहल्लाका बीच प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर राख्ने वातावरण बनाउन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीसहित प्रमुख तीन दलका शीर्ष नेताहरूबीच भेटका लागि आज पनि समय तय भएको छ। यसअघि दुई पटक समय निर्धारण हुँदै स्थगित हुँदै आइरहेको बैठक आज 2 बजे बस्दैछ। प्रधानमन्त्रीको सचिवालयको अनुसार बैठक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बस्ने भएको छ। बैठकमा प्रधानमन्त्री ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत शीर्ष नेताहरू सहभागी हुने भएका छन्। तीन नेताबीच सदनको जारी अवरोध, सदनमा पेश भएका विभिन्न विधेयक, समसामयिक गतिविधि लगायत विषयमा छलफल हुने जनाइएको छ। यसअघि बिहिबार र बुधबार पनि बैठकको लागि समय तय भए पनि बस्न सकेको थिएन। दर्शक महानुभाव, त्यसगरी गृह मन्त्रालयमा अहिले 22 जना उपसचिव कामविहीन अवस्थामा रहेका छन्। मन्त्रालयले ती उपसचिवलाई काम दिन नसकेपछि बरन्डा उपसचिव भनेर टिप्पणी भइराखेको छ। जिम्मेवारी नपाएका ती 22 उपसचिव मन्त्रालयमा हाजिर गरेर फर्काइरहेका छन्। 4 महिनादेखि यस्तै व्यथित रहेको गृह मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। गृह मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दरबन्दीभन्दा बढी कर्मचारी नराख्न पछिल्लो पटक केही साता अघि मात्रै पत्रचार गरेको थियो। तर मन्त्रालयले ती उपसचिवको व्यवस्थापनमा अझै काम गर्न सकिरहेको छैन। मन्त्रालयका अधिकारीहरू गृह मन्त्रालयले प्रधानमन्त्री कार्यालयको निर्देशन पालना नगरेको टिप्पणी गरिराखेका छन्। प्रधानमन्त्री कार्यालयले कारबाही सहितको चेतावनी पत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले गृह मन्त्रालयलाई लेखेको छ। त्यस्तो पत्र जाँदा गृहमा 19 उपसचिव बेकामी थिए। पत्र कार्यान्वयन गर्नुको सट्टा 3 असारमा डडेलधुरा, डोटी र बैतडीबाट 3 जना उपसचिवको मन्त्रालयमा सरुवा गरेर बरन्डामा संख्या थपेको छ। गृहमन्त्री रमेश लेखक प्रधानमन्त्रीको अध्यक्षतामा गठन भएको उच्चस्तरीय शासकीय सुधार आयोगका सदस्य हुन्। उनले सम्हालेको गृह मन्त्रालयमा 22 चैत्र 2081 देखि उपसचिवहरू बरन्डामा रहेका हुन्। उनको समयमा सचिवलाई सिडिओ बनाउनु पर्नेमा उपसचिवहरूलाई सिडिओ बनाएका थिए। कर्मचारीले व्यवस्थापन गर्न खोज्दा मन्त्रीलाई सोध्नुपर्ने र मन्त्रीले भनेअनुसार गर्नुपर्दा कोही पनि ढिला भएको हो। मन्त्रालय स्रोतले भन्यो, अनधिकृत सुब्बा सरुवामा त मन्त्रीको स्वीकृति चाहिन्छ भने उपसचिवले कसरी मन्त्रीको इच्छा विपरीत जिम्मेवारी पाउँछन्, त्यही कारण ढिला भएको छ। राजनीतिक पहुँचका आधारमा केही उपसचिवहरूले समेत बल मिचाई गरी गृहमा बसिरहेका छन्। कोही विदेश घुम्न व्यस्त छन्। घोषित जिम्मेवारी नपाएर बरालिएकाहरूको संख्या घट्नुभन्दा बढ्दै गएको छ।
दर्शक महानुभाव, त्यसैगरी मुलुकमा वार्षिक 55 अर्ब रुपियाँ बराबरको 5 लाख मेट्रिक टन भन्दा बढी खाना पकाउने एलपी ग्यास आयात भइरहेको बेला त्यसलाई प्रतिस्थापन गर्न सक्ने गरी स्वदेशमै प्राकृतिक ग्यास फेला परेको छ। चाइना जियोलोजिकल सर्भेको अध्ययनले दैलेखको भैरवी गाउँपालिका स्थित जलजलीमा 112 अर्ब घनमिटर प्राकृतिक मिथेन ग्यास भण्डारण रहेको देखाएको हो। सन् 2019 देखि अध्ययन गरिरहेको चाइना जियोलोजिकल सर्भेको प्रारम्भिक अध्ययनले नेपाललाई 50 देखि 60 वर्ष पुग्ने प्राकृतिक ग्यास रहेको देखाएको छ। प्राकृतिक ग्यासको उत्पादनमा गई प्रयोजनमा आउन थालेपछि एलपी ग्यासको आयातलाई विस्थापन गर्न सक्ने देखिएको छ। अध्ययनको प्रारम्भिक प्रतिवेदनले एक वर्षभित्रमा उत्पादन परीक्षणमा जान सक्ने देखाएको छ। चीन सरकारको अनुदानमा 2 अर्ब 70 करोड रुपियाँ लागतमा 6 वर्ष लगाएर सो अध्ययन गरिएको हो। दर्शक महानुभाव, त्यसगरी यता भने नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई सफाई दिने उच्च अदालतका न्यायाधीशद्वय खुशी प्रसाद थारू र अर्जुन महर्जन सर्वोच्च अदालतमा तानिएका छन्। उनीहरूलाई काजमा सर्वोच्च तानिएको हो। न्याय परिषद बैठकले न्यायाधीशद्वय थारू र महर्जनलाई न्याय परिषदमा तानेको हो। अब उनीहरू नियमित न्याय परिषदमा हाजिर हुनुपर्नेछ। उच्च अदालतका न्यायाधीशका हैसियतले मुद्दाको सुनाइ र न्याय निरूपणमा उनीहरू संलग्न हुन पाउने छैनन्। कर्तव्य ज्यान मुद्दामा आलमलाई सफाई दिने फैसलाका कारण विवादित भएको सुरक्षाको पनि प्रश्न उठेकाले उनीहरू दुवैलाई सर्वोच्चमा काजमा रहने गरी तानिएको छ। उनीहरू छानबिनमा रहेकाले थप कुरा बुझ्न सजिलो हुन्छ, न्याय परिषदका एक सदस्यले भने। बाँकी कुरा पछि आउलान्। दुई न्यायाधीशलाई छानबिनमा ताने लगतै बिहिबारको परिषद बैठकले सर्वोच्चका न्यायाधीश विनोद कुमार शर्माको एकल सदस्यीय समिति गठन गरेको छ। अब सो समितिले न्याय परिषदमा परेका उजुरीमाथि छानबिन गर्नेछ। न्याय परिषद ऐनको दफा 18 मा जिल्ला वा उच्च अदालतका न्यायाधीशमाथि छानबिन गर्दा न्याय परिषदका सदस्य वा सर्वोच्च अदालतका कुनै न्यायाधीशको समिति गठन गर्ने व्यवस्था छ। त्यही व्यवस्था अनुसार बिहिबार समिति गठन भएको हो। अब न्यायाधीश शर्माको एक सदस्यीय समितिले सम्बन्धित न्यायाधीश वा अन्य व्यक्तिसँग सोधपुछ गर्न पाउने व्यवस्था रहेको छ। गत मंगलबार मात्रै 18 वर्ष अघिको विस्फोटमा मारिएका त्रिलोक प्रताप सिंहका बाबु श्री नारायण सिंह आफै उपस्थित भएर न्याय परिषदमा उजुरी दिएका थिए। त्यसअघि परिषदमा अर्को उजुरी विचाराधीन थियो। वयोवृद्ध जाहेरीकर्ता नै उपस्थित भएर उजुरी दिएपछि परिस्थिति गम्भीर बन्यो अनि दुई न्यायाधीशलाई परिषदमा तान्ने निर्णय भएको परिषदका एक सदस्यले जानकारी दिए। अफ्ताब आलमलाई सफाई दिने फैसला गरेपछि उच्च अदालतका दुई न्यायाधीशमाथि एउटा समूहले इजलासमै बसेर मोसो समेत दलेको थियो। उच्च अदालतले सफाई दिएपछि आलम 14 जेठमा कारागार मुक्त भइसकेका छन्। त्यसअघि रौतहट जिल्ला अदालतले आलमसहित 4 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। रौतहट जिल्ला अदालतका तत्कालीन न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान कसुरमा उनलाई दोषी ठहर गरेको। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। नारायणगढ बुटोल सडक खण्डमा बाढीका कारण फेरि आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। बिहिबार बेलुकी एकतर्फी खुलेको सडक रातिदेखि पुनः दुईतर्फी बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले जनाएको छ। प्रहरीका अनुसार विनय खोलामा आएको बाढीले डाइभर्सन सहित काठमाडौँबाट नेपालगञ्ज जाँदै गरेको एक यात्रुवाहक बसलाई समेत बगाएको छ। तर बस धेरै नबगेको र सबै यात्रु सकुशल उद्धार गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। दाउन्ने र दुम्केबास क्षेत्र आसपास वर्षा भएपछि सडक हिलो र चिप्लो हुने समस्या देखिन थालेपछि प्रहरीले यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध समेत गरेको छ। पूर्वबाट पश्चिम गइरहेका सवारी साधनलाई नारायणघाट मुगलिङ सडक खण्ड पोखरा स्याङ्जा बुटोल मार्ग र काठमाडौँबाट पश्चिम गरिएका गाडीलाई मुगलिङ पोखरा स्याङ्जा बुटोल मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। त्यस्तै पश्चिमबाट पूर्व आउने गाडीले बुटोल स्याङ्जा पोखरा मुगलिङ मार्ग र साना सवारी साधनले अवस्था हेरी काली गण्डकी करिडोर अन्तर्गत गैडाकोट पिपल डाँडा सडकको प्रयोग गर्न समेत प्रहरीले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी काठमाडौँ महानगरपालिकामा राजुनाथ पाण्डे पुनः एन्ट्री भएका छन्। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख रहेका पाण्डे महानगरपालिकाभित्र मेयर बालेन्द्र शाहका विश्वासपात्र मानिन्छन्। 20 जेठमा महानगरका प्रमुख प्रशासकीय अधिकारी सरोज गुरागाईले पाण्डेलाई निलम्बन गरेर नगर प्रहरी प्रमुखको जिम्मेवारी नगर प्रहरी उपरीक्षक एसपी विष्णुप्रसाद जोशीलाई सुम्पेका थिए। त्यसअघि गुरागाईले आफूलाई कार्यालय प्रवेश गर्ने क्रममा अवरोध गरेको भन्दै पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधिएको थियो। निलम्बित पाण्डे गुरागाईको सो निर्णय विरुद्ध पाटन उच्च अदालत पुगेका थिए। बुधबार न्यायाधीश ऋषि राज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने प्रमुख प्रशासकीय अधिकारीको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतको आदेशपछि पाण्डेले बिहिबार महानगर प्रहरी बलको कार्यालय पुगेर काम सुरु गरेका हुन्। सरकारले प्रमुख प्रशासकीय अधिकृतमा सरोज गुरागाईलाई नियुक्ति गर्ने निर्णय गरे लगतै उनलाई पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृति गरेको आरोप लाग्यो। त्यसपछि मेयर बालेनले गत 19 फागुनमा महानगरकै सहरी व्यवस्थापन कानुन तथा मानवाधिकार र सार्वजनिक निर्माण विभागबाट राय लिएर सङ्घीय मन्त्रालयमा बुझाए, जसमा प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाईलाई हाजिरी गराएर महानगरका विभिन्न परियोजना र कार्यहरूमा नकारात्मक प्रभाव तथा कानुनी झन्डट पर्ने भन्दै अर्को प्रशासकीय अधिकृत पठाउन माग गरिएको थियो। गुरागाईले त्यसको भोलिपल्ट नै सङ्घीय मन्त्रालयमा महानगरमा काम गर्ने वातावरण मिलाइदिनु भन्ने बेहोरा समितिको निवेदन दिएका थिए।